जस्तो तपाईँहरू युवा हुनुहुन्छ, लामो राजनीतिक जीवन बिताएर आउनुभएको छ, एक बेला यो देशको व्यवस्था परिवर्तनका लागि सम्भाग जस्तै हुनुहुन्थ्यो। पछिल्लो समय जुन चरम निराशा छ जनतामा, जुन हिसाबले तपाईँहरूले दिएका योगदानभन्दा पनि अझ बढी पछिल्लो समयका गतिविधिलाई लिएर आलोचित भइराख्नु भएको छ अथवा गरिरहेका छन्, कहाँ चुक्नुभयो, कहाँबाट समाजलाई लिड गर्न सकिएन?
एउटा कुरा कहीँ पनि चुकिया छैन।
आमा नमस्कार, कहाँबाट आउनुभएको?
नमस्कार, गुन्डु गुन्डु भक्तपुर, भक्तपुरबाट हजुर।
गुन्डुबाट, भक्तपुरबाट आउनुभयो। ओके सूर्यविनायक, तपाईँहरू त अब उमेर पनि पाएको हुनुहुन्छ, धेरै परिवर्तनहरू देख्नुभयो, कसरी लिनु भएको छ अहिलेको अवस्थाको नेपाललाई?
नेपाल धेरै तल भासिया हुनाले माथि लाने हामी सबै जनता मिलेर उच्चा गर्नु पर्यो।
पछिल्लो समय मुलुकमा अहिले सहकारीको विषय उत्कर्षमा छ, तपाईँहरू पनि त्यसमा आवाज उठाइराख्नु भएको छ। तर जुन हिसाबले अस्ति सहकारी पीडितहरूमाथि प्रहरीले दमन गर्यो, हामीलाई चाहिँ हाम्रो पक्षमा बोल्छु भन्ने पार्टीहरूले पनि हामीमाथि दमन गरे भनेर सहकारी पीडितहरू चित्कार गरिरहेका छन्, कसरी हेर्नु भएको छ अस्तिको त्यो घटनालाई मान्यज्यूले?
अब पहिलो कुरो चाहिँ नि सहकारीहरूको आन्दोलन ठिक छ क्या।
नेकपा एमाले एउटा आफैमा एउटा जिम्मेवार राजनीतिक शक्ति हो। अहिले समाजमा विभिन्न खालको विशेष गरी नकारात्मक टिप्पणीहरू, नकारात्मक खालका विषयवस्तुहरू, भ्रामक र तथ्यहीन कपोलकल्पित, अशिष्ट र अमर्यादित विषयवस्तुहरू, सामग्रीहरू जनताका बिचमा पस्कने प्रवृत्तिहरू विकास भयो।
यो चाहिँ जागरण सभा हो, त्यसकारणले यो जनताहरूलाई सचेत गर्ने सभा हो।
जागरण सभा।
नेकपा एमालेलाई अहिले चौतर्फी रूपमा घेराबन्दी छ। नेकपा एमालेलाई चाहिँ अहिले नेकपा एमालेको प्रति चाहिँ जनताको विश्वास कम भयो भनेर मान्छेहरूले स्यालो हुइयाँ पिटिरहेका थिए।
दर्शकवृन्द, यतिखेर हामी नेकपा एमाले आयोजना गरेको जागरण सभामा छौँ। आज मङ्सिर 7 गते र आजै नेकपा एमाले लगायत विभिन्न 3 घटकले काठमाडौँका 3 कुनामा आज जनप्रदर्शन गरिरहेका छन्। कसैले जागरणको नाम दिएका छन्, सहकारी पीडितले न्यायका आवाजका लागि भनेका छन् भने दुर्गा प्रसाई निकटको पनि आन्दोलन भइरहेको छ। पछिल्लो समय सरकार पक्षकै दलले जनजागरण भनेर जुन जनप्रदर्शन गरेको छ, यसको एक तब्काले राज्य संयन्त्र सबै भएको दलले किन यसो गर्दैछ भनेर प्रश्न चिन्ह खडा गरेका छन् भने केहीले यसको सपोर्ट पनि गरेका छन्। पछिल्लो समय दुई तिहाईको सरकार छ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गरिराख्नु भएको छ भने नेपाली कङ्ग्रेस सत्ता साझेदारीमा छ। तर दुई तिहाईको सरकार बनेसँगै सडक सङ्घर्ष बढ्दो छ। हामीले यी र यसै विषयमा केही प्रतिनिधि आवाजहरू लिएका छौँ। बुवाको परिचयबाट सुरु गरौँ, कहाँबाट आउनुभएको, तपाईँको नाम के हो,
मेरो नाम माधव खड्का, भक्तपुर जिल्ला चाहिँ सूर्यविनायक नगरपालिका 10।
के का लागि आउनुभयो बुवा यहाँ आज?
हाम्रो आफ्नो नेपालको लागि चाहिँ चाहियो त हामीलाई, होइन, त्यही माग गर्न आएको।
के छ, तपाईँहरू त अब उमेर पनि पाएको हुनुहुन्छ, धेरै परिवर्तनहरू देख्नुभयो, कसरी लिनु भएको छ अहिलेको अवस्थाको नेपाललाई?
नेपाल धेरै तल भासिया हुनाले माथि लाने हामी सबै जनता मिलेर उच्चा गर्नु पर्यो, त्यही हो।
जस्तो तपाईँ आज यहाँको यो जुन सचेतनामूलक कार्यक्रम राखेको छ नेकपा एमाले, यहाँ आउनु भएको छ, एमाले अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ अहिले केपी शर्मा ओली, पछिल्लो समय सरकारको कामलाई कसरी हेर्नु भएको छ, सुन्नु भएको छ,
राम्रोसँग सुनेको छु, अब फेरि पनि राम्रो।
के भन्छन् जनताले, के भन्छन्,
हाम्रो एमाले सरकार ल्याउन पर्छ भन्छन्।
ल्याउनुपर्छ भन्छन्?
ल्याउनै पर्छ, हामीलाई राम्रो गरेको छ। मेरो साथीहरू गए, ऊ त्यहाँ हुनुहुन्छ है, मलाई।
हस्, धन्यवाद। दर्शक पनि यतिखेर हामीसँग माननीय योगेश भट्टराई हुनुहुन्छ। मान्यज्यू, यो तपाईँहरूले जुन जागरण सभा भन्नुभएको छ, यसको औचित्य छ यतिखेर सरकारमा रहँदै गर्दा?
जागरणको औचित्य जागरण भन्ने शब्दले नै पुष्टि गर्छ। जागरण भनेको सचेतनता ल्याउने क्याम्पेन हो एउटा, होइन? मान्छेमा कतिपय भ्रम छन्, ती भ्रमलाई चिर्ने, सत्य कुरा के हो बताउने, असत्य कुराको खण्डन गर्ने, जनतालाई सही दिशा निर्देशन गर्ने, राष्ट्रलाई सही दिशा निर्देशन गर्ने, त्यो जागरण हो। त्यसकारण नेकपा एमाले आज जुन जागरण सभा गरेको छ त्यही उद्देश्यले गरेको।
जस्तो तपाईँहरू युवा हुनुहुन्छ, लामो राजनीतिक जीवन बिताएर आउनुभएको छ, एक बेला यो देशको व्यवस्था परिवर्तनका लागि सम्भाग जस्तै हुनुहुन्थ्यो।
पछिल्लो समय जुन चरम निराशा छ जनतामा, जुन हिसाबले तपाईँहरूले दिएका योगदानभन्दा पनि अझ बढी पछिल्लो समयका गतिविधिलाई लिएर आलोचित भइराख्नु भएको छ अथवा गरिरहेका छन्, कहाँ चुक्नुभयो, कहाँबाट समाजलाई लिड गर्न सकिएन?
एउटा कुरा काहीँ पनि चुकिया छैन। एउटा कुरा के बुझ्नुपर्छ भने लोकतन्त्रमा आलोचना हुन्छ, विरोध हुन्छ, तर त्यो आलोचना विरोध तथ्यसँग छ कि छैन, सत्यमा आधारित छ कि छैन, त्यो हेर्ने हो। एउटा राजनीतिक दल, त्यसमा पनि नेकपा एमाले आलोचनाबाट भाग्दैन, डराउँदैन। एमालेका केही कमजोरी छन् भने सत्य तथ्यमा आधारित आलोचना गर्नुपर्छ। तर पछिल्लो दिनमा हुँदै नभएका कुराहरूलाई बाहिर ल्याएर आलोचनाको नाममा त्यो भर्त्सना गर्ने, त्यो अराजकता फैलाउने खालका दुचेष्टाहरू भइरहेका छन्, ती गलत छन्। र कुनै पनि मुलुकको प्रमुख नेतृत्वमाथि दुष्प्रचार गरेर षड्यन्त्रपूर्ण ढङ्गले कतिपय मिथ्या विषयवस्तुहरूलाई सार्वजनिक गरेर त्यो राष्ट्र बलियो हुँदैन। नेतृत्वका कमजोरी होलान्, त्यसलाई त्यही अनुसारले आलोचना गर्नुपर्छ। तर नचाहिँदा नभएका कुराहरूलाई जसरी ल्याइन्छ त्यो क्षम्य हुँदैन, त्यो दण्डित हुन्छ र जनतामा गुनासा हुन्छन्, निराशा हुन्छ। तब त राजनीतिक दल चाहिन्छ। त्यसको निम्ति त राजनीतिक दल चाहियो भने जनतालाई बाटो देखाउन, सही बाटो देखाउन।
जस्तो तपाईँ सहकारी पीडितका विषयमा आवाज उठाइराख्नु भएको छ आफ्ना ठाउँबाट, तर जुन अस्ति सरकारले जुन दमन गरेको छ प्रहरीले माइती घरमा, वास्तविक पीडितलाई कसरी हेर्नु भएको छ?
सहकारी पीडितहरूको आन्दोलनलाई सरकारले दमन गर्दैन, त्यसलाई व्यवस्थित गर्छ। सरकारले त सहकारी ठगहरूलाई कारवाही गर्छ र सहकारी ठगहरू चाहे त्यो जुनसुकै राजनीतिक दलको आवरणमा हुन्, तिनीहरूले जति ठगेका छन् तिनीहरूको सम्पत्तिबाट, तिनीहरूको जायजथाबाट, तिनीहरूको तीन पुस्तेबाट उठाउने हो। सहकारी पीडितहरूलाई वितरण गर्नुपर्छ। त्यसको निम्ति कानुनी ढङ्गले सरकार जान्छ, होइन, न्यायिक ढङ्गले सरकार जान्छ, प्रशासनिक ढङ्गले, कानुनसम्मत ढङ्गले सरकार जानुपर्छ। सरकारले काम गर्दा पनि कानुनको पालना गरेर गर्नुपर्छ। कुरा के हो भने ढिलो चाँडो सहकारी ठगहरूबाट पैसा असुल गरिन्छ, सहकारी पीडितहरूलाई फिर्ता गरिन्छ।
जस्तो अहिले मन्त्रीमण्डल फेरबदलको एकदमै तीव्र आवाज आएको छ, प्रधानमन्त्रीज्यूले तयारी बस्नु भन्नुभएको छ छैन तपाईँलाई?
अब अहिले यो आज छैन।
पहिला पनि तपाईँको चर्चा थियो।
प्रधानमन्त्रीजी यहीँ आउनु भएको छ, तपाईँहरूले सोध्नु होला।
हस्, धन्यवाद मान्यज्यू।
नेकपा एमाले एउटा आफैमा एउटा जिम्मेवार राजनीतिक शक्ति हो। अहिले समाजमा विभिन्न खालको विशेष गरी नकारात्मक टिप्पणीहरू, नकारात्मक खालका विषयवस्तुहरू, भ्रामक र तथ्यहीन कपोलकल्पित अशिष्ट र अमर्यादित विषयवस्तुहरू, सामग्रीहरू जनताका बिचमा पस्कने प्रवृत्तिहरू विकास भयो। त्यो व्यक्तिगत रूपमा पनि भए, कतिपय समूहगत रूपमा पनि भए। त्यो कुनै पनि विषयहरू यो देश हितको पक्षमा, जनताको हितको पक्षमा र विद्यमान शासकीय प्रबन्धहरूले अनुमति दिए अनुसार पनि छैनन् र मुलुक चाहिँ बन्दैन र मुलुक समाप्त हुँदैछ, मुलुक बिग्रँदैछ भन्ने गरेका असाध्यै तल्लो तहका टिप्पणीहरू जसरी एकपछि अर्को विकास हुन खोज्यो र हाम्रा सामाजिक सम्बन्धहरूलाई पनि बिगार्ने र त्यसलाई त्यो डिस्ट्रोय गर्ने गरेका प्रवृत्तिहरू पनि यो बिचमा विकास हुन खोजे। यसको बारेमा नेकपा एमाले जस्तो एउटा जिम्मेवार राजनीतिक शक्तिले जनताका बिचमा सामाजिक सद्भावका लागि, सामाजिक सहिष्णुताका लागि हामीले काम गर्नुपर्छ भन्ने ठानेर नै यो कार्यक्रम हामीले आयोजना गऱ्यौँ। त्यस कारणले गर्दा यो विशेष गरी एउटा जागरण सन्देश, जनताका बिचमा सकारात्मक सन्देश प्रवाह गर्ने उद्देश्यका साथ आयोजना गरेको कार्यक्रम हो। यो कसै विरुद्धमा लक्षित पनि होइन, यो कसैप्रति खबरदारी सभा पनि होइन र हामीले विशुद्ध एमाले एउटा चाहिँ यो देशको जिम्मेवार राजनीतिक शक्ति भएको नाताले समाजमा एउटा सकारात्मक सन्देश सम्प्रेषण गर्ने, तथ्यहीन र भ्रामक विषयवस्तुहरूका बारेमा यसबाट एक प्रकारले भन्ने हो भने शालीनताका साथ भण्डाफोर गर्ने, त्यो सन्देश प्रवाह गर्ने यो उद्देश्यले आयोजना गरेको कार्यक्रम हो।
जस्तो तपाईँहरूका पार्टी अध्यक्ष पहिलो पटक प्रधानमन्त्री हुँदा 9 महिनापछि जुन माहौल थियो दोस्रो पटक हुँदा, तर तेस्रो पटक के वास्तु मिलेन? दुई तिहाईको सरकारको नेतृत्वमा हुनुहुन्छ तर आलोचना अलि बढी चुलिए जस्तो महसुस गरिरहनु भएको छैन?
होइन, सरकारका विरुद्धमा कुनै आलोचना छैन। व्यक्तिगत रूपमा केही प्रायोजित समूहहरूले आलोचना गर्ने, गलत सामग्रीहरू सम्प्रेषण गर्ने र त्यसैका वरिपरि समाजलाई चाहिँ उद्वेलित गराउनका लागि प्रयत्न गर्ने केही प्रवृत्तिहरू हामीले विकास भएको देख्यौँ। यो बेठिक छ आफैमा। त्यति मात्रै होइन, संसदका जिम्मेवार राजनीतिक पार्टीहरू, विशेष गरी प्रमुख प्रतिपक्ष लगायत विपक्षी बेन्चमा बसेका दलहरूले समेत असाध्यै तपाईँले कानुनलाई चुनौती दिने गरी, विधिको शासनलाई चुनौती दिने गरी, सुशासनलाई चुनौती दिने गरी उहाँहरूले काम गरिरहनु भएको छ। विधिको शासनमा, लोकतन्त्रमा यस प्रकारका गतिविधिहरू आफैमा पनि यो अपराध जन्ने कुरा हो। यी तमाम विषयहरूमा पनि हामीले यो जागरण सभा मार्फत भन्नुपर्नेछ। सरकारको तहबाट सरकार आफैले पनि विकास र समृद्धिका पक्षमा उसले काम गर्ने उसका आफ्ना दायित्वहरू कार्यभार हुन्छन् र सरकार आफैले यस प्रकारको चाहिँ कार्यक्रमहरू गर्ने यो स्वाभाविक पनि हुँदैन। त्यसकारण हामीले हाम्रो पार्टीको तर्फबाट यस प्रकारको एउटा जागरण सभा आयोजना गरेका हौँ र हाम्रो नेतृत्वमाथि कुनै प्रकारले र नेकपा एमालेमाथि कुनै प्रकारले नागरिकको भरोसा कमजोर भएको, विश्वास गुमेको त्यो अवस्था होइन। विकास बढेको छ। सुखी नेपाली समृद्ध नेपाल निर्माणको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने, देश र जनताको हितको पक्षमा काम गर्ने कुनै राजनीतिक पार्टी यो देशमा छ भने त्यो नेकपा एमाले हो। कोही नेतृत्व छ भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हो भन्ने कुरा जनताका बीचमा एउटा स्थापित तथ्य हो। यो यथार्थ पनि हो। तर केही मानिसहरूले यो सत्यबाट, यो यथार्थबाट डराएर, एमालेको शक्तिको बढ्दो एउटा प्रभावबाट, बढ्दो शक्ति आर्जनबाट डराएर एमालेका विरुद्धमा, एमालेका नेतृत्वको विरुद्धमा घेराबन्दी गर्ने, अवाञ्छित गतिविधि गर्न खोज्ने, तथ्यहीन आरोपहरू लगाउन खोज्ने त्यो प्रवृत्तिहरू विकास भएको यथार्थ हो। त्यसका बारेमा यो सभा मार्फत हामी भण्डाफोर गर्छौँ र हामीले जनतालाई यथार्थ कुरा यो सभा मार्फत बताउँछौँ। यस उद्देश्यका साथ नै हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। धेरै धेरै धन्यवाद छ।
जस्तो माने जो अन्तिम तपाईँ त सरकार पक्षको पनि सचेतक हुनुहुन्छ, जुन प्रहरीले अस्तिका दिन सहकारी पीडितहरूमाथि जुन माइती घरको दृश्य तपाईँले पनि देख्नुभयो होला, कसरी लिनु भएको छ त्यो दमन, प्रहरी दमन?
सहकारी पीडितहरूलाई न्याय दिनुपर्छ। यो सरकारले तमाम पीडामा परेका सहकारी जो पीडितहरू छन् तिनको बचतको असुरक्षा भएको उहाँहरूको ठुलो चिन्ता हो। उहाँहरूको बचतको सुनिश्चितता यो सरकारले गर्छ। ठगी गर्नेहरू सबैलाई खोजी खोजी कारवाही यो सरकारले गर्छ। कतिपय कुराहरूको सन्दर्भमा विशेष गरी गृह प्रशासन र आन्दोलनकारीहरूका बीचमा पनि आन्दोलनका कार्यक्रमका सन्दर्भमा संयोजन भएर अगाडि बढ्दाखेरि बढ्ता व्यवहारिक हुन्छ। यो पाटोमा पनि सरकारको तर्फबाट पनि त्यसले कतिपय कामहरूमा अब पीडामा परेका पीडितहरूलाई कति बल प्रयोग गर्ने भन्ने कुरामा उसले सोच्नु स्वाभाविक, उसको पनि कर्तव्य हुन आउँछ। त्यसकारण म यति भन्न चाहन्छु, पीडामा परेका सहकारी पीडितलाई थप पीडा दिने काम यो सरकारले गर्दैन। पीडितको चाहिँ बचतको सुरक्षाको सुनिश्चितता यो सरकारले गर्छ। सरकार सबै आम नागरिकहरूको अभिभावक हो। ठगी गर्ने, बदमासी गर्नेहरूलाई कानुन बमोजिम कारबाहीको दायरामा ल्याउँछ र कतिपय कार्यक्रमहरू गर्दाखेरि संयोजन गरेरै गर्दाखेरि बढ्ता व्यवहारिक हुन्छ भन्ने मलाई लाग्छ।
यो मुलुकलाई बेठिक ढङ्गले कुप्रचार गर्ने, अहिले भइरहेको कामहरूको बारेमा बेठिक ढङ्गले जुन एउटा म्यासेज गइरहेछ नि, यसको निम्ति जनतालाई हामीले जागरण गर्नुपर्ने जरुरी थियो। त्यसको निम्ति यो सभाको आयोजना गरिएको जागरण सभा
तर तपाईँहरू आफै सरकारमा हुनुहुन्छ, तपाईँहरूको पार्टी अध्यक्षले सरकारको नेतृत्व गर्दै गर्दाखेरि के गरेको एमाले, यो आवश्यकता थियो, संयन्त्र त उसँगै छ नि भन्न थालेका छन् नि।
होइन। यस्तो हो, अहिले तमाम जनतालाई हामीले चाहिँ सुसूचित बनाउनु पर्ने जरुरी छ, जनतालाई जागरण गराउनु पर्ने जरुरी छ। यसको निम्ति हामीले चाहिँ अहिले हामीले गरिरहेको कामहरू छ नि त, यो देशव्यापी रूपमा चाहिँ राम्रो काम भएको पनि बेठिक काम गर्यो भन्नेलाई चाहिँ हामीले यसो जानकारी गराउनु पर्ने भयो, जानकारी गराएको।
जस्तो आमा नमस्कार, कहाँबाट आउनुभएको?
नमस्कार। गुन्डु गुन्डु भक्तपुर, भक्तपुरबाट।
गुन्डुबाट, भक्तपुरबाट आउनुभयो।
हजुर,
ओके, सूर्यविनायक, के का लागि आमा यहाँ
हामी यो एमालेको लागि हामी यहाँ आएको।
आएको? जस्तो एमालेकै सरकार छ अनि अहिले तपाईँहरू सडकमा पनि हुनुहुन्छ, पछिल्लो समय केपी ओली सरकारमा गएपछि गरेको कामहरूलाई कसरी हेर्नु भएको छ?
हजुर, राम्रो गरेर छ।
तर पछिल्लो समय आलोचना बढ्दो छ नि सरकारको, गाली गर्छन्, विदेशमा लगानी गरेका रहेछन् भन्छन्, के लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर, त्यो त खोइ बाबु थाहा भएन।
थाहा भएन। तपाईँहरूलाई विश्वास छ प्रधानमन्त्रीज्यूले राम्रो गर्नुहुन्छ भन्नेमा।
राम्रो गर्नुभएछ, यो अझै राज्यभरि राम्रो गर्नुभएछ।
अब के भन्न चाहनुहुन्छ प्रधानमन्त्रीको आलोचना गर्नेहरूलाई,
अब सरकारले बनाएछ,
काम गरेनन् भन्नेहरूलाई के भन्न चाहनुहुन्छ?
अब काम गरेनहरूलाई अब सफल बनाउने होइन, गरेर सफल देखाउने, त्यही हजुर हो।
कति वर्ष हुनुभयो?
अब म 70 वर्ष पर्नु 2 वर्ष बाँकी छ।
70 पुग्न 2 वर्ष, 68 वर्ष।
ल आमा, धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद, बाबुलाई भेट्यो, धेरै धेरै धन्यवाद।
हस्, हजुर कहाँबाट आउनुभयो, तपाईँको परिचय?
म पोखराबाट।
पोखराबाट।
हजुर।
तपाईँको नाम भनिदिनुहोस् त।
मेरो सुकमाया नेपाली हो।
सुकमाया नेपाली। के चाहिँ के का लागि आउनुभएको आज यहाँ?
यहाँ आज सम्मेलन, नेकपा एमालेको सम्मेलनमा सहभागिता हुन आएको।
सहभागी हुन आउनुभयो पोखरादेखि।
हजुर।
पछिल्लो समय एमालेको सरकार छ, केपी शर्मा ओली देशको प्रधानमन्त्री हुनुहुन्छ, कसरी हेर्नु भएको छ उहाँले गरेका कामहरूलाई?
विकास त अब ओली सरकारबाट त धेरै भइरहेका छन् के अरे होइन, धेरै धेरै भइरहेका छन्। अब ठाउँ ठाउँमा एयरपोर्ट बनिरहेका छन् नि, ठाउँ ठाउँमा ठुल्ठुला के अरे पुलहरू बनिरहेका छन्, ठाउँ ठाउँमा के अरे ठुल्ठुला सडकहरू बनिरहेका छन्। तर किन जनताले, कोही जनताले देखेछन्, कोही जनताले देखेको छैनन् र त ऊ भइरहेछ नि। त्यही भएर
जस्तो तपाईँले विकास भइरहेको छ भन्नुभएको छ, तर सहकारी पीडितहरू, एमालेको सरकार छ, केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, तर सहकारी पीडितहरू न्याय पाइनौँ भनेर सडकमा छन् नि, कसरी हेर्नु भएको छ?
अनि सहकारी त अब सरकारले खा भनेर भनेको होइन, हो कि होइन ल भन्नु?
हो,
सरकारले खा भनेको होइन। अब उस्तै उस्तै अब रवि पनि त्यस्तै, अनि यो जीवी राई पनि त्यस्तै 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 मिलेर अनि जनतालाई ठगेर खाएका भनेर नि भन्ने हुन्छ नि।
जस्तो पछिल्लो समय तपाईँहरूका अध्यक्ष अथवा प्रधानमन्त्रीको पनि देश विदेशमा लगानी छ भन्ने खालका समाचारहरू आइरहेका छन्, तपाईँलाई कतिको विश्वास लाग्छ?
कसो रे?
जस्तो अहिले प्रधानमन्त्रीको विदेशमा लगानी छ भन्ने खालका समाचारहरू आइरहेका छन्, तपाईँलाई कतिको विश्वास लाग्छ त्यो कुरा?
त्यो मान्छेले अलि भरममै पारेछन् के, अरू आफ्नो देशमा लगानी नगरिकन अर्का देशमा लगानी किन गर्नु पर्यो? मेरै सरकार छ, अर्कै सरकार होस् होइन, आफ्नै देशमा सरकार गर्नु नि, आफ्नै देशमा के अरे विकास गर्ने के, अर्का देशमा विकास गरेर काम छैन।
हो, हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
तपाईँहरूको खबरदारी सभा छ, के छ
खबरदारी होइन यो, यसलाई खबरदारी सभा भनिँदैन, यो चाहिँ जागरण सभा हो।
सन्देश, के जागरण सभा?
त्यसकारणले यो जनताहरूलाई सचेत गर्ने सभा हो। नेकपा एमालेलाई अहिले चौतर्फी रूपमा घेराबन्दी छ। नेकपा एमालेलाई चाहिँ अहिले नेकपा एमालेको प्रति चाहिँ जनताको विश्वास कम भयो भनेर मान्छेहरूले स्यालो हुइयाँ पिटिरहेका थिए। आज नेकपा एमाले उपत्यकाले मात्रै आयोजना गर्दा दरबार मार्गमा कुनै पनि ठाउँ खाली छैन। नेकपा एमाले ठुला सभा गर्नका लागि कुनै ठाउँ भेटिरहेको छैन। त्यसकारण नेकपा एमाले तर्फ नै जनताको व्यापक समर्थन छ। त्यो हिसाबले चाहिँ आजको हामीले चाहिँ समाजभित्र जे विकृति, जे विसङ्गति फैलाउन खोजिरहेका अराजकपन्थीहरूले भ्रम सिर्जना गरिरहेका थिए। नेपाली समाजमा एउटा पुरातनपन्थीहरू, अराजकतावादीहरू र प्रतिगामी तत्त्वहरूले चाहिँ एउटा ओथारो बसिरहेछन्, तिनीहरूले कोरेलिरहेछन्। तिनीहरूले के कोरेलिरहेछन्? अराजकताको ओथारो बसिरहेछन्। त्यहाँबाट निस्कने के हो त भन्दाखेरि चाहिँ तपाईँहरूले भन्नुहुन्छ नि डिप फेक निस्कन्छ। त्यो डिप फेकबाट जनतालाई मिसइन्फर्मेसन गरिरहेछ। त्यो मिसइन्फर्मेसन व्यापक सामाजिक सञ्जालको प्रयोग गरेर डिसइन्फर्मेसन भइरहेछ। त्यसपछि जनताहरू दिग्भ्रमित भइरहेछन्, हो कि क्या हो जस्तो नेपाली जनतालाई परिरहेको छ। आज हाम्रो यो सभाले यथार्थ के हो यो हो, त्यसकारण सत्य यो हो, हाम्रो नेपाली जनताको चरित्र के हो आज हामी बताउँदैछौँ। नेपाली जनताको चरित्र प्रगतिशीलता हो, प्रतिगमन होइन। नेपाली जनताको चरित्र लोकतन्त्र हो। त्यसकारणले नेपाली जनताको चरित्र अराजकता होइन। त्यसकारण आज हामीले अराजकताको विरुद्ध जुन खालको समाजलाई दिग्भ्रमित पार्ने जुन तत्त्वहरू छन्, दिग्भ्रमित पार्ने तत्त्वहरूलाई अब यस्तो गर्नु हुँदो रहेनछ। लोकतन्त्रभित्र बस्नुपर्ने रहेछ। हामीलाई भोक लाग्यो भने निश्चित खानुपर्दछ। लोकतन्त्रमा स्वतन्त्रता हुन्छ, बोल्नु पर्दछ। तर भोक लाग्यो भनेर खानाका लागि हामीले के खाने र के नखाने थाहा पाउनु पर्दछ। त्यस कारणले धेरै खाना नहुने कुरा लागेन, रोग लाग्न सक्छ। रोग लाग्यो भने उपचार गर्नुपर्दछ। कतिपयलाई भमिट हुन्छ, त्यसलाई फुड पोइजन हुन्छ। आज केही अराजकपन्थीहरूलाई लोकतन्त्रको फुड पोइजन भएको छ, तिनीहरूलाई हामीले एउटा डोज दिनुपर्नेछ, सलाइन दिनुपर्नेछ, उपचार गर्नुपर्नेछ। हाम्रो यस्ता सभाले लोकतन्त्रलाई सुदृढीकरण गर्छ, लोकतन्त्रलाई गोडमेल गर्छ, लोकतन्त्रलाई फस्टाउँछ र आज समाजमा जे ऐजोहरू पलाइरहेको छ अराजकताको ऐजोहरू, यस्ता सभाहरूले त्यस्ता ऐजोरूहरूलाई निमिट्याउन पार्छ, छिमोल्छ र बिरुवालाई अझ सुदृढ बनाउँछ, गोडमेल गर्छ।
जस्तो तपाईँहरूको खबरदारी सभा छ आज, के छ अब भोलिबाट चाहिँ सरकारको अथवा जुन आलोचना छ कम हुन थाल्छ?
होइन, हामी सरकारको आलोचना गर्नुपर्छ।
सरकारको स्थायी प्रतिपक्ष कोही हो भने राष्ट्रिय युवा सङ्घ नेपाल हो। हामी सरकारको स्थायी प्रतिपक्षको माने यो हो भने सरकारलाई गुण र दोषको आधारमा हामी समर्थन या विरोध गर्दछौँ। त्यसकारणले हामी सरकारको कहिले पनि ताबेदारी गर्ने सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल होइन, सरकारको सदैव खबरदारी गर्ने सङ्गठन हो र यो सडक राष्ट्रिय युवा सङ्घ नेपालको न्यायप्रेमी जनसमुदायहरूको हो। त्यसकारणले हामी सरकारको स्थायी प्रतिपक्षी हौँ। सरकारलाई नराम्रो गर्ने छुट हामी दिँदैनौँ। त्यसकारण अहिलेको सरकारलाई नराम्रो गर्नु हुँदैन होला। त्यहाँ भएका केही व्यक्तिहरू नराम्रो गर्छन् भने अहिले हामी अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई सेल्युट गर्छौँ। उहाँको नेतृत्वले सुशासनको नयाँ ढोका खोल्नु भएको छ। बालवाला मन्त्रीलाई पनि उहाँले कारवाही गरेर आज पार्टीको साधारण सदस्यसमेत नरहने गरी कारवाही गरिएको छ। त्यसकारणले नेकपा एमाले सुशासनको पक्षमा छ, नेकपा एमाले समन्वयको पक्षमा छ, जनताको हितमा छ भन्ने कुरा पनि पुष्टि हुन्छ।
जस्तो पछिल्लो समय प्रधानमन्त्रीज्यूलाई जोडेर कम्बोडियाको विषय आइरहेको छ, के छ यो विषय, के लाग्छ तपाईँहरूले, कसरी हेर्नु भएको छ? त्यसमा चाहिँ छानबिन गर्नुपर्छ कि पर्दैन?
तपाईँ जतिको एकदम चाहिँ समाजको एउटा तेस्रो आँखा हो तपाईँहरूले जे समाचार प्रकाशन गर्नुहुन्छ, तपाईँहरूले प्रकाशन गर्दा पनि यो हो कि होइन भने तौली तौलिकन, यो प्रसारण गर्न लायक छ कि छैन भनेर हेरिकन त्यसलाई तपाईँले प्रसारण गर्नुहुन्छ।
तर प्रश्न उठेको छ नि, जनताले प्रश्न गरेका छन्।
आज समाज, त्यही त मैले भने, समाजमा डिपफेक कस्तो हुन्छ? डिपफेक भनेको तपाईँको स्वर उस्तै बनाइदिन्छ, तपाईँको अनुहार उस्तै बनाइदिन्छ, तपाईँले बोलेको हो कि तपाईँले नाचेको हो कि तपाईँले गाएको हो कि भनी जसो गरी अहिलेको टेक्नोलोजी प्रयोग गरेर मान्छेले डिप फेकमा लागेका छन्। त्यसलाई मिसइन्फर्मेसन गरिएको छ र त्यो मिसइन्फर्मेसन व्यापक प्रचार भएको छ डिसइन्फर्मेसनको रूपमा। त्यसलाई हामीले के गरिरहेका छौँ भन्दाखेरि चाहिँ यसलाई के सत्य हो भनेर हामी बताउँदैछौँ। उनीहरूले आज दुर्गा प्रसाईजीलाई ठुलो अवसर छ। दुर्गा प्रसाईजीलाई के अवसर छ भन्दाखेरि चाहिँ उहाँले त डकुमेन्ट बनाउनु भएको रहेछ, उहाँसँग त प्रमाणहरू रहेछ भने त आज अदालतले मागिरहेको छ, आज प्रहरीले अनुसन्धान गरेको छ, अनुसन्धान गर्दा प्रहरीले उहाँले यथार्थ बताउन सक्नुभएको छ। उहाँ आत्तिरहनु भएको छ, कहालिरहनु भएको छ, अब म यस्तो कहिले गर्दिनँ भनेर उहाँले त्यहाँभित्र पुलिसहरूसँग क्षमा याचना गरिरहनु भएको छ। यस्तो काम किन गर्ने जबकि आफूले भनेको कुरा एक मिनट पनि तथ्य रूपमा बस्न सक्दैन भने तपाईँको पनि नाममा कसैले नराम्रो काम गर्यो भने तपाईँ के भन्नुहुन्छ? तपाईँको सिग्नेचर प्रयोग गरेर अर्काले केही कामको एउटा विज्ञप्ति निकाल्यो भने तपाईँ के भन्नुहुन्छ? तपाईँ यहाँ मिडियाका साथीहरू हुनुहुन्छ, तपाईँहरूको नाममा एउटा कसैले सिग्नेचर गरेर तपाईँहरूको नामबाट विज्ञप्ति निकालिदियो भने के हुन्छ? त्यस कारणले आज हामीले के बुझ्नु पर्दछ भने समाजलाई यसरी विशृङ्खलित बनाउनु हुँदैन, समाजलाई उँधो गतितिर लानु हुँदैन, समाजलाई अग्रगमनतिर लैजानु पर्दछ। समाजलाई अहिले जे अराजकता छाइरहेको छ अब राजक समाज बनाउनु पर्दछ। त्यस कारणले हाम्रो नेपाली समाज भने सराप्ने समाज होइन। आज तपाईँलाई कसैले एक मुड्की हिर्काइदियो भने किन एक मुड्की मात्रै हिर्काइदिएको, त्यसलाई त मार्नु पर्थ्यो नि भन्छ त्यो सामाजिक सञ्जालमा। त्यो तरिका हो त? आज मेरो मोमो आमाको अगाडि, मेरो बुबाको अगाडि, हाम्रो दिदीबहिनी तपाईँ दाजुभाइको अगाडि मेरा कुनै पनि सामाजिक सञ्जाल लाउड स्पिकरमा सुन्न सक्दिनँ म। के कस्तो खालको आउने हो थाहा पाउँदिनँ मैले। यसलाई नियमन गर्नुपर्दछ, यसलाई नियन्त्रणमा भन्दिनँ, नियमन गर्नुपर्दछ। यसलाई पनि हामीले विधिको अन्डरमा राख्नुपर्दछ। त्यस कारणले अहिले समाजमा जे खालको पछाडि धकेल्ने कोसिस गरिँदैछ त्यतातिर होइन है। नेपाली समाजको ट्रेन यता छ, ल हेर्नुहोस् जनताको सभा कस्तो हुँदो रहेछ। माइतीघर मण्डलामा सभा देख्नुभयो, दुई चारजना मान्छे चिच्याउनु भयो, तपाईँहरूलाई सबै त्यस्तो जस्तो लाग्यो होला। हेर्नुहोस् त आज सभा कस्तो हुन्छ, नेकपा एमाले देखाइदिन्छ।
जस्तो मैले अन्त्यमा सोध्न चाहेँ, जुन हिसाबले तपाईँले सामाजिक सञ्जाल उच्छृङ्खल हुँदै गयो, सुन्न नसकिने भयो भन्दै गर्दा कुनै बेला जनताले वाउ वाउ गरेका नेताहरूलाई पछिल्लो समय आलोचित छन्, कहीँ कतै हाम्रै नेतृत्व चुके जस्तो महसुस चाहिँ हुँदैन?
होइन, नेपाली जनताको आकाङ्क्षालाई बढाउने काम हामीले नै गरेका हौँ। नेपाली जनताहरूको सपना देख्नै छोडेका थिए। नेपाली जनताहरूलाई अब सपना देख्नु पर्दछ। मूर्छित भएको सपनालाई जागृत हामीले गरेको हो। नेपालमा गर्न सकिन्छ, नेपालमा सम्भव छ। नेपालमा आर्थिक वृद्धि दर 7.5% बनाउने पार्टी नेकपा एमाले हो। नेकपा एमाले त्यस्तो पार्टी हो जो सुरुङ युगमा यो देशलाई प्रवेश गरायो, जसले भेरी बबाई डाइभर्सन बनाएर, जसले चाहिँ सुनकोशी मरिन डाइभर्सन बनाएर कृषिमा नयाँ क्रान्ति गर्दैछ। अब हामीले नेपालमै बनाउने, नेपालमै नेपालकै लगाउने, नेपालको उत्पादन आत्मनिर्भरतर्फ जाने यो नयाँ खालको कुरा चाहिँ हामीले गर्न खोजिरहेको बेलामा नेकपा एमालेमाथि चौतर्फी घेराबन्दी भइरहेको छ। नेकपा एमालेमाथि किन चौतर्फी घेराबन्दी हुन्छ त भन्दाखेरि चाहिँ नेकपा एमालेलाई कमजोर बनाउँदा यो लोकतन्त्र कमजोर हुनेवाला छ, नेकपा एमालेलाई कमजोर बनाउँदा यो राष्ट्रियता कमजोर हुनेवाला छ, नेकपा एमाले कमजोर हुँदा यो गणतन्त्रलाई शिशु गणतन्त्र म भन्छु, यो शिशु गणतन्त्र कमजोर हुनेवाला छ। त्यसकारणले यो गणतन्त्रको माया कसैले छ भने, यो गणतन्त्रको रक्षा कसैले गर्छ भने नेकपा एमाले गर्छ। किनकि नेकपा एमाले गणतन्त्रको जननी हो। गणतन्त्र जसरी आफ्नो बच्चालाई कसैले भाग लाउन खोज्दाखेरि सौतिनी आमाले भाग लाएर लान्छु भन्दाखेरि आफ्नो आमाले चाहिँ मेरो छोरो बरु तिमी लैजाऊ, म काट्न दिन्न, भनेर उनले भने जस्तै यो लोकतन्त्रलाई, यो गणतन्त्रलाई हाम्रो रगत, हाम्रो बलिदानी सङ्घर्षबाट प्राप्त गरेको हुनाले लाखौँ हाम्रा शहीदहरू आँखै अगाडि शहीद भएका साथीहरूको योगदानबाट ल्याएको यो गणतन्त्रलाई रक्षा गरेरै छाडिनेछ। त्यस कारणले हामी नेकपा एमाले समन्वयको, स्वतन्त्रताको र यो गणतन्त्रको सँगसँगै समृद्धिको र समाजवादको चाहिँ घरमा भित्र्याउने, यो नेपालमा भित्र्याउने, डोली चढाएर भित्र्याउने जन्ती हो भने प्रतिगामीहरूको, पुनरुत्थानवादी तत्त्वहरूको, अराजक तत्त्वहरूको मलामी हो, त्यसलाई मसान घाटमा गाड्छ नेकपा एमाले।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।